यी नेपाली नेताले आफ्नै आफ्नै बलबुताले राजनीति गरिरहेछन् कि विदेशीले यिनलाई फुकिरहेछन् कान? अब यी नेताले आफू आफूले नै जान।
दुखसाथ भन्नुपर्छ, जसले यो मुलुक निर्माण गर्यो, एउटा राष्ट्रनिर्माताको शालिक तोड्ने काम यो देशमा भयो, त्यो एउटा दुर्भाग्य पनि हो।
जुन धरातलमा टेकेर भन्छन् त्यो होइन, नभएको कुरालाई हो भन्छन्, भएको कुरालाई छैन, भएको कुरालाई छैन। त्यसो गरी राजनीति गर्न यिनले पाउने अब होइन।
यो विदेशीहरूकै चाहिँ चलखेलमा यो संहिता आएको छ। भोलिका दिनमा राज्यले थाम्न सक्दैन, नेपाली यो गरिब नेपालीहरूले त्यसलाई तिर्न सक्दैनन्, कर तिर्न सक्दैनन् र यो संहिता असफल हुन्छ।
यदि पृथ्वीनारायण शाह नभएको भए हामी अङ्ग्रेजको दास भइसक्थ्यौँ, अहिले अङ्ग्रेजको गुलाम हुन्थ्यौँ।
राष्ट्रिय एकताको लागि राष्ट्र संस्था आवश्यक देखिन्छ।
PNP Media for unlimited entertainment and news.
सीमालाई एकीकृत नगरिदिएको भएदेखि, अभियान सुरु नगरेको भए न आज नेपाल रहन्थ्यो न हामी नेपाली रहन्थ्यौँ। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको महत्त्व धेरै ठुलो छ। नेपाल भन्ने नाम राखे, यसबाट पनि उनको महत्त्व देखिन्छ। र हेर्नुहोस्, अब पृथ्वीनारायण शाहको सीमा एकीकरणको महत्त्व के छ भने, यदि पृथ्वीनारायण शाह नभएको भए हामी अङ्ग्रेजको दास भइसक्थ्यौँ, अहिले अङ्ग्रेजको गुलाम हुन्थ्यौँ। पृथ्वीनारायण शाह हाम्रा पिता पुर्खाका रूपमा, नेपाली जनताको पिता पुर्खाको रूपमा उनको एकीकरण अभियानलाई समर्थन गर्न, उनको दिवस मान्नलाई कुनै पनि हिचकिचाउनु पर्दैन। किनभने मैले मेरो बाबु र बाजेको नाम लिइनँ भने म नालायक छोरो नाति हुन्छु। त्यस्तै हामी नेपाली जनताले पृथ्वीनारायण शाहको नाम लिएनौँ भनेदेखि हामी नेपाली जनता नालायक हुन्छौँ। किनभने पृथ्वीनारायण शाहले नेपालको जन्म गराएका थिए, नेपालको सीमा एकीकरण गरेका थिए र अहिलेसम्म यही उहाँको एकीकरण अनुसार कायम भएर गइरहेको हुनाले हामी सबैलाई, म सबैलाई अनुरोध गर्दछु, हामीले यसरी राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको बारेमा, यही सीमा एकीकरणको बारेमा हामीले सम्झिरहनु पर्छ। आजको नागरिक दैनिकमा मैले लेखेको छु, पृथ्वीनारायण शाहलाई हेर्ने चस्मा, कालो चस्माले हेरे कालो देखिएला, तर हामीले सेतो चस्माले हेरे सेतो देखिन्छ। त्यस कारणले हामीले यो कुरो मनन गर्नुपर्छ।
जस्तो आज लगभग 11 वर्षपछि चाहिँ सरकारले एउटा सार्वजनिक बिदा दिने निर्णय गरेको छ र बिदा भएको छ। पृथ्वीनारायण शाह राष्ट्रपिता हुनुहुन्छ, उहाँको ससम्मान को लागि पनि कसरी लिनुभएको छ यो?
यो मलाई लाग्छ बडा महाराज धीराज पृथ्वीनारायण शाहको जुन अटल प्रयासबाट यो मुलुक नेपाल निर्माण भएको थियो, केही व्यक्तित्वहरू या केही राजनीतिक पार्टीहरूले बाटो बिराएको अवस्था थियो र केही वर्षपछि फेरि उहाँहरू पनि सही बाटोमा आउनुभयो जस्तो मलाई लाग्दछ। किनभने यो महान चाड र जुन राष्ट्रिय एकता दिवस भनेको एउटा व्यक्ति र एउटा पार्टीको मात्रै नभएर सिङ्गो नेपाली जनताको भएको कारणले गर्दाखेरि उहाँहरूले गर्नुभएको अहिलेको त्यसलाई हामीहरू पनि धन्यवाद दिन चाहन्छौँ।
जसरी विगतमा विभिन्न किसिमका हत्कण्डाहरू भए, शालिगहरू तोड्ने फोड्ने किसिमको पनि हरकतहरू भए, अब आगामी दिनमा चाहिँ यो बिदा मात्रै नभएर अभियान नै कसरी अगाडि बढ्छ?
अब दुखसाथ भन्नुपर्छ, जसले यो मुलुक निर्माण गर्यो, एउटा राष्ट्रनिर्माताको शालिक तोड्ने काम यो देशमा भयो, त्यो एउटा दुर्भाग्य पनि हो। र जसले ती कार्यहरू गरे एउटा समयमा पस्ताउनुपर्छ। हामीहरू एउटा आम नेपाली जनता भएको कारणले गर्दाखेरि नेपाल र नेपालीलाई एउटा गौरवशाली इतिहास दिएर गएको एउटा युग पुरुष बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती अहिले यो सालदेखि जुन तरिकाबाट सुरु भयो, हुन त हामीहरू शिवसेना नेपाल र अरू राष्ट्रवादीहरूले कहिले पनि आफ्नो कर्तव्यबाट वञ्चित नभइकन आफ्नो कर्महरू गरिरहेका थियौँ, तर पनि हामीहरू सबै आम नेपालीको अटल प्रयासको कारणले गर्दाखेरि आज सबैजना फेरि एउटै बाटोमा उभिन आउनको लागि बाध्यता पनि बनेको छ होला। राष्ट्रियता भन्ने कुरा एउटा व्यक्तिको हुँदैन, यो सिङ्गो मुलुकको भएको कारणले गर्दाखेरि यो पार्टी र कुनै संस्थाभन्दा माथि उठेको शक्ति भएको कारणले गर्दाखेरि यसलाई हामीहरूले अझ सधैँ यो सालभन्दा पनि भव्यताको साथमा अगाडि बढाउनुपर्छ, एउटा राष्ट्र पर्वको रूपमा लानुपर्छ भन्ने हाम्रो बुझाइ छ।
सरकारले 11 वर्षपछि आज फेरि सार्वजनिक बिदा दिने निर्णय गरेको छ र बिदा भएको छ। कस्तो भइरहेको छ यो पृथ्वीनारायण शाहले राष्ट्रको लागि पुर्याउनु भएको योगदानको बारेमा के भन्नुहुन्छ?
अब पृथ्वीनारायण शाहले यो टुक्रेर रहेको नेपाललाई झन्डै 5 दर्जनमा टुक्रेको नेपाललाई एकीकरण गर्नुभयो र त्यो इतिहास चाहिँ नि वर्तमानको सरकारले जुन 63 सालमा जुन आन्दोलन भयो त्यस बेला तत्कालीन चाहिँ विगतका सरकारले पनि नेपालको इतिहासलाई, पृथ्वीनारायण शाहको इतिहासलाई चाहिँ ल्याएनन्, अगाडि ल्याएनन् र त्यसै कारण राज्यले चाहिँ पृथ्वीनारायण शाहको इतिहासलाई अगाडि नल्याए हुँदा बिदा कटौती गरेको हो, उपेक्षा गरेको हो। ठाउँ ठाउँमा चाहिँ जनजातिहरूले पनि यसलाई कुरा उठाएकै हो। तर अहिले आएर उनीहरूले इतिहास अध्ययन गर्यो, नेपाल सरकारले इतिहास अध्ययन गर्यो र हाम्रो दबाबमा हामी मूल नागरिक समारोह समिति हामीले गठन गरेर 11 वर्षदेखि आज 12 वर्षमा हामी यो अहिलेसम्म लडबिड गर्दै गयौँ। बिदाको लागि हामीले चाहिँ अनुरोध गर्दै गयौँ र सम्मान्य शेरबहादुर देउपाको सरकारले बिदा घोषणा गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले
अब यो विगतमा चाहिँ यो पृथ्वीनारायण शाहको जुन शालिक हुन्छ त्यसलाई तोड्ने किसिमको विभिन्न गतिविधिहरू भए, त्यसका बावजुद पनि तपाईँहरूको यो आन्दोलनले एउटा सार्थकता पाएको छ। कसरी लिनुभएको छ यसलाई?
अब यसरी अप्रत्याशित रूपमा आएर पृथ्वीनारायण शाहको यस्तो संवेदन क्षेत्रमा आएर तोडफोड गरियो, त्यसको चाहिँ हामीले पृथ्वी जयन्ती मनाउने क्रममा आएर मर्मत गऱ्यौँ। म शङ्कर पौडेल, त्यसैको नेतृत्वमा, शङ्कर पौडेलकै नेतृत्वमा यो मर्मत गर्ने काम गरियो सबभन्दा पहिला र पृथ्वी जयन्ती सुरु गरियो र नेपाल सरकारलाई निमन्त्रणा गर्दै दबाब दिँदै अहिलेसम्म आउँदा राज्यले बुझ्यो राष्ट्रिय एकीकरणका महानायक पृथ्वीनारायण शाह नै हुन्, उनको स्वार्थ थिएन, उनले ठुलो दुःख गरेर यो मुलुक आर्जेको भन्ने कुरा बुझ्यो, उनको इतिहास बुझ्यो र यो जन्मजयन्तीमा आज नेपाल सरकार, सिङ्गो नेपाल सरकार आज सहभागी भएको छ। र अब कतिपय ठाउँमा मधेसमा होस् चाहे किर्तिपुरमा होस्, यो अप्रत्याशित रूपमा इतिहास अझै पनि नबुझाउँदाखेरि, जनजातिहरूमा नबुझाउँदा केही समूहहरूले अहिले विरोध गरेका छन्। त्यो चाहिँ हाम्रो चाहिँ नि कमी कमजोरी हो, हामीले इतिहास बुझाउन सकेनौँ, त्यसैले विरोधका स्वरहरू आएका हुन्। भोलिका दिनमा त्यो सबै हामी बुझाउनेछौँ र यस्ता स्वरहरू आउँदैनन् र राष्ट्रिय एकताको रूपमा उहाँलाई लिनेछन्, मान्नेछन् भन्ने हामीले विश्वास गरेका छौँ।
सबैले राष्ट्रपिताको रूपमा मानिरहेको अवस्थामा पृथ्वीनारायण शाहलाई छाडेर अब यो राज संस्थाको बारेमा चाहिँ के छ तपाईँको धारणा?
अब नेपालमा यो अहिले 7 प्रदेशमा गयो, राष्ट्रपति एउटा पार्टीको भएको हुँदा, त्यसलाई किनेर काहीँ विदेशी चलखेलहरूले नै यो 7 प्रदेश भएकै हो। 7 यो सङ्घीयता नेपालको जस्तो सानो देशको लागि यो 3 करोड 2.75 करोड नेपालीहरूको लागि सङ्घीयता उपयुक्त थिएन। यो विदेशीहरूकै चाहिँ चलखेलमा यो सङ्घीयता आएको छ। भोलिका दिनमा राज्यले थाम्न सक्दैन, नेपाली यो गरिब नेपालीहरूले त्यसलाई तिर्न सक्दैनन्, कर तिर्न सक्दैनन् र यो सङ्घीयता असफल हुन्छ। र अर्को कुरा, त्यो परिस्थितिमा नेपालमा राज संस्था चाहिँ आवश्यकता देखिन्छ, राष्ट्रिय एकताको लागि राज संस्था आवश्यक देखिन्छ र नेपाली जनताले त्यसलाई चाह्यो भने, ल्यायो भने राख्दाखेरि उपयुक्त देखिन्छ।
तपाईँको परिचय बताइदिनु।
म शङ्कर पौडेल, यो नागरिक मूल समारोह समितिको कार्यक्रम संयोजक शङ्कर पौडेल र यो 63 सालको महासचिव र अहिलेसम्म यसलाई हामीले निरन्तरता दिएका छौँ र अहिलेको चाहिँ महासचिव हाम्रो अमित लामा तामाङ हुनुहुन्छ, सँगै बस्नुभएको छ।
यो आगामी दिनमा चाहिँ तपाईँहरूको यो अभियान जुन किसिमले अगाडि चलेको थियो, आगामी दिनमा चाहिँ के हुनेछ तपाईँको उद्देश्य?
हामी आगामी दिनमा स्मृति सभा, माघ 1 गते स्मृति सभा हामी मनाउँछौँ। 244 स्मृति सभा हामीले 74 माघ 1 गते प्रज्ञा प्रतिष्ठानमा 1:30 बजी राखेका छौँ र नेपाली नोटमा पृथ्वीनारायण शाहको शालिक राख्न पर्यो भनेर हाम्रो माग, फोटो राख्न पर्यो भनेर माग गर्नेछौँ र यो जसले पृथ्वीनारायण शाहलाई बुझेका छैनन् त्यो इतिहासको अब चाहिने लेखहरूद्वारा हामी ती सबैलाई बुझाउने प्रयास गर्नेछौँ हामीले।
पीडित मानव सङ्घर्ष समितिको सल्लाहकार पनि हुनुहुन्छ तपाईँ। आज यो विशेष गरेर पृथ्वी जयन्तीको अवसरमा चाहिँ यहाँ के गर्दै हुनुहुन्छ तपाईँ?
यहाँ के गर्दै हुनुहुन्छ भन्दाखेरि पृथ्वीनारायण शाहप्रति खुसी र उमङ्ग, इच्छा, शक्ति, भावनाले कति के कतिले मान्नुहुन्छ। जुन पृथ्वीमा टेकेर जुन पृथ्वीनारायण शाहको एकीकरणलाई अहिले विभाजनमा पारेर आफू खुसी गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जनताले नबुझ्ने भाषा यिनीहरूले भनिराखेका छन्। त्यो सत्य होइन, त्यो सबै झुट्टा खेती गरिराखेका छन्। हिमालको मान्छे पहाड झरे, पहाडको मान्छे तराई। हाम्रो संस्थालाई जसले चिन्छ ती संस्था पनि हाम्रै मान्छे हुन्, जसले चिन्दैन ती पनि हाम्रा लागि पराई। तल छँदा हुस्सु भन्छन्, माथि गएपछि बादल। यी नेपाली जनता आफै बौलाइराखेका छन् कि यी नेताले बनाइराखेका छन् पागल। पृथ्वीनारायण शाहकै गुणगान गाउँछन्, राजनीतिक पार्छन् ध्वस्त। पृथ्वीनारायण शाहले देखिरहेछन्, थाहा छैन यिनीहरूलाई। पृथ्वीनारायण शाह भनेको यो पृथ्वी र यो आकाशका चन्द्र सूर्य जहिलेसम्म रहन्छन्, पृथ्वी तहिलेसम्म रहन्छन्। पृथ्वीनारायण शाहको गोत्र मास्न सक्ने कसैको आँट र हिम्मत क्षमता छैन। यी नेपाली नेताले आफ्नै आफ्नै बलबुताले राजनीति गरिरहेछन् कि विदेशीले यिनलाई फुकिरहेछन् कान। अब यी नेताले आफू आफूले नै जान। जुन धरातलमा टेकेर भन्छन् त्यो होइन, नभएको कुरालाई हो भन्छन्, भएको कुरालाई छैन, भएको कुरालाई छैन। त्यसो गरी राजनीति गर्न यिनले पाउने अब होइन। हस् त, धन्यवाद। मेरो नाम तिलक।
विगतमा जसरी अब पृथ्वीनारायण शाहको शालिगलाई तोडफोड गर्ने किसिमको पनि काम भयो, कसरी लिनुभएको थियो तपाईँले, अहिले कसरी लिनुभएको छ?
अब यसको दण्ड सजाय उनीहरूले भोग्दैछन्, उनीहरू पश्चातापको भुमरीमा डुबिरहेछन्।
अब आगामी दिनमा पनि तपाईँ पृथ्वीनारायण शाहको यसरी जन्म जयन्तीमा जुन किसिमको विगतमा पनि अभियान चलाउनु भयो, पीडित मानव सङ्घर्ष समितिमा पनि तपाईँ सल्लाहकार रहिरहनु भएको छ। पीडित छन्, धेरै पीडित छन् जनता, अहिले गरिब छन्, कोही गरिबको भुमरीमा बाँचिरहेका छन्, कोही आफ्नै सङ्घर्ष गर्दैछन्, कसरी लिनुभएको छ?
धेरै पीडित छन्, धेरै पीडित छन्, छन् छन् छन्। अब यो के छ भन्दाखेरि गरिबको रगत र पसिना, गरिबको रगत र पसिना चुसेर कानुनको हाबुजी देखाएर यी नेताले लुटेर खाइरहेछन्। अब ती दिन यिनका रहने छैनन्। जसरी पृथ्वीनारायण शाहको जसरी आकाशमा चन्द्र र सूर्य यो धरातल पृथ्वी रहिरहन्छ, तबसम्म पृथ्वीनारायण शाह जीवित छन्, मर्यो भन्छन् भने फेरि जन्मी पनि सकेको छन्। यो कुरा ध्रुव सत्य हो। मेरो बागमती अञ्चल ललितपुर जिल्ला लुबु लामाटार महालक्ष्मी 9। पहिला पहिलाका बुढापाका पढ्ने भन्ने गर्थे तिलक, त्यसैले मेरो नाम राखिदियो होला तिलक। हस् त, धन्यवाद।